ओम श्री महालक्ष्मी नमः। ओम सूर्याय नमः। 16 दिने महालक्ष्मी व्रत समापनको र रवि सप्तमीको महासंयोग परेको छ। हामीले कहिले गर्ने, कसरी गर्ने, जुठा सुत्केर रजस्वला भएर रोकिएमा कहिले गएर साङ्गे गर्ने, श्राद्ध एकछाकी परेकाहरूले कसरी अगाडि लैजाने, यस्ता धेरै प्रश्नहरूको उत्तरका साथमा महालक्ष्मी व्रत समापन कसरी गर्ने, यस्ता धेरै प्रश्नहरूको उत्तरका साथमा म उपस्थित भएको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त भक्तवृन्दहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो नेपाल राष्ट्र नयाँ नेपालमा र समृद्धिको मार्गमा माता लक्ष्मीले भगवान पशुपतिनाथले प्रवेश गराइदिनुहोस् भन्ने भगवानसँग कामना गर्दै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। कहिले रहेको छ महालक्ष्मी व्रत समापन भन्दा विक्रम सम्वत 2082 साल भदौको 29 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 सेप्टेम्बर 14 को दिनमा हामीलाई आश्विन महिनाको कृष्ण पक्षको अष्टमी तिथि प्राप्त हुनुभएको छ। त्यसै कारणले गर्दा जुन दिनका दिनमा साँझको समयमा अष्टमी तिथि प्राप्त हुन्छ त्यसै दिनका दिनमा हामीले आश्विन कृष्ण पक्षको अष्टमी तिथिका दिनमा महालक्ष्मी व्रत समापन गर्दछौँ। यो 16 श्राद्धभित्र पर्ने समापन व्रत समापनको कर्म रहेको छ। र यस दिनका दिनमा बिहान सूर्योदय कालमा र आइतबार परेका कारणले गर्दाखेरि र सप्तमी तिथि सूर्योदय कालमा रहेका कारणले गर्दा रवि सप्तमी व्रत पनि हामी यसै दिनका दिनमा गर्न गइराखेका छौँ। यस दिनका दिनमा लगभग 52 घडी हामीलाई अष्टमी तिथि प्राप्त हुनुभएको छ। अर्थात् बिहान 8:44 सप्तमी तिथि र 8:45बाट हामीलाई अष्टमी तिथि प्राप्त हुन जानुहुनेछ र अष्टमीको श्राद्ध गर्नेहरूले पनि यसै दिनका दिनमा श्राद्ध आदि कर्महरू गर्नुहुनेछ र अष्टमीको व्रत पनि नेपाल पञ्चाङ्ग निर्णायक समितिले यसै दिनका दिनमा उल्लेख गर्न गएको छ। यसरी हजुरहरू बुझेर अगाडि बढ्नु। अब म महालक्ष्मी व्रत समापनलाई सर्वप्रथम जोड्न चाहन्छु। अब महालक्ष्मी व्रत समापन हामीले 16 दिन गरेका छौँ, कतिपयले 3 दिन गरेका छौँ। 3 दिन भनेपछि पहिलो दिन पूर्णिमाका दिनमा र यस दिनका दिनमा गरेर 3 दिन हुने गर्दछन्। अब 3 दिन गरेकाले पनि 16 दिन गरेकाले पनि यथाशक्य गरेकाले पनि यसै दिनका दिनमा साङ्गे गर्नुपर्दछ भनेर शास्त्रले निर्देश गरेको छ। त्यसै कारणले गर्दा हजुरहरूले सामग्री जुटाएर यस दिनका दिनमा साङ्गे गर्नुपर्ने हुन्छ। के कसरी अगाडि बढ्ने त भन्दाखेरि हामीले यस दिनका दिनमा बिहान चाँडै गरेर उठ्ने र उठिसके पछाडि सर्वप्रथम हामीले स्नान गरेर सौभाग्यवती नारीले राता खालका वस्त्रहरू धारण गर्नु र श्रीमान श्रीमती भएर पवित्र रहेर हामीले कर्म गर्नुपर्दछ। हामीले यो महालक्ष्मी व्रत समापन आजको नेपालको परिस्थितिले यस्तो घडीमा ल्याइदिएको छ। हे महालक्ष्मी, हे नारायण, हे भगवान, हे पशुपतिनाथ, आज हाम्रो घरमा समृद्धि त हजुरले प्रदान गर्नुहोस् गर्नुहोस् र हाम्रो राष्ट्रमा पनि शान्ति, समृद्धि र नयाँ नेपालको लागि आज देवीको रूपमा एकजना हैन सुशीला कार्कीजी बस्नुभएको छ। उहाँको हृदयमा पनि यो राष्ट्रलाई समृद्धिको मार्ग अगाडि बढाउने हजुरको दिव्य शक्ति प्रदान गर्नुहोस् भनेर हामीले आध्यात्मिक रूपबाट कामना गर्न सक्छौँ। हो, कसैले राजनीतिक रूपमा भनिराख्नु भएको छ, कसैले कुन दृष्टिकोणबाट कुनै बातको रूपमा, भने हामी आध्यात्मिक धार्मिक व्यक्तिहरूले परमात्मासँग प्रार्थना गर्ने, भगवतीसँग प्रार्थना गर्नुपर्दछ। आफ्नो क्षेत्रबाट राष्ट्र कल्याणका लागि हामी कामना गर्नु, प्रार्थना गर्नु, हैन, भगवानसँग पुकार गर्नु नै हाम्रो धर्म हो र आफ्नो ठाउँबाट यथाशक्य राष्ट्र निर्माणका लागि सहयोग गर्नु हाम्रो धर्म हो। यसरी हामीले यस दिनका दिनमा गर्नुपर्दछ र दिनभरि हजुरहरूले महालक्ष्मी व्रत समापनका सामग्रीहरू तयार गरेर र बेलुका सूर्य अस्ताइसके पछाडि महालक्ष्मी व्रत समापनको कर्मलाई हजुरहरूले अगाडि लानुपर्ने हुन्छ। बेलुका 6:08 पछाडि सूर्यास्त हुनेछ। त्यस पछाडिको 45 मिनटको समय भनेको महालक्ष्मी व्रत समापनको पूजा गर्नका लागि अत्यन्त राम्रो समय रहन गएको छ यस दिनका दिनमा हजुरहरूले बुझ्न पर्ने कुरा। अब यो व्रत समापन गर्नका लागि यदि हामी जुठा सुत्केर भइयो भने के गर्ने त भन्दाखेरि जुठा सुत्केर परेको छ भने हामीले व्रतका नियमहरू लिने, शुद्ध खाने, पवित्र रहने सबै कुराहरू गर्ने र जुन दिनका दिनमा जुठा सुत्केर सकिन्छ त्यसै दिनका दिनमा हामीले चाहिँ विधिवत रूपमा महालक्ष्मी व्रतको समापनलाई अगाडि लानुपर्ने हुन्छ, भलै 13 दिन पछाडि नै किन नहोस्। यो कुरालाई हजुरहरूले यसरी बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। अब रजस्वला भएको खण्डमा पनि हजुर जहिले गएर 5 दिन हुने गर्दछ त्यसै दिनका दिनमा हजुरहरूले यो साङ्य कर्मलाई अगाडि लानुपर्ने हुन्छ, पति पत्नी भएर सकभर, नत्र भने एक्लै भए पनि पाँचौँ दिनका दिनमा हजुरहरूले स्नान गरेर महालक्ष्मीको व्रत सङ्कल्प लिएर आज म साङ्य गर्दछु भनेर अगाडि बढ्नु पर्दछ। यो आमा दिदीबहिनीहरूले जान्नुपर्ने। अब एकछाकी परेको छ भने हामीले के गर्ने त भन्दाखेरि एकछाकी परेका जनहरूले र श्राद्ध परेका जनहरूले पनि के गर्न सकिन्छ भने सामान्यतया हामीले यी दुवै दिनका दिनमा नगरेर एकैचोटि श्राद्धको अर्को दिन बिहान हामीले साङ्य कर्मलाई अगाडि लानु पर्दछ हैन। मोटामोटी कुरा हजुरहरूले बुझ्नुपर्ने, न एकछाकीका दिनमा गर्ने न श्राद्धका दिनका दिनमा गर्ने। यदि यो बिचमा यस्तो हामीलाई अन्यल पर्यो भने हामी एकैचोटि गएर नवमी तिथिका दिनमा यो साङ्य कर्मलाई अगाडि लान सक्नेछौँ। सामान्यतया लोकचलनमा के छ भने एकछाकीका दिनमा बिहानै हजुरहरूले साङ्य कर्मलाई अगाडि लाने, त्यसपछि नुहाइधुवाइ गरेर एकछाकीलाई अगाडि लान पनि सकिन्छ। तर श्राद्ध परेका जनहरूले लान सकिन्छ र श्राद्ध परेका जनहरूले पनि यस्तो परिस्थितिमा कतिपय विद्वानहरूको मत के छ भने हामीले विधिवत रूपमा श्राद्ध सकिसके पछाडि स्नान गरेर यो महालक्ष्मी व्रत समापनको विधिलाई पनि अगाडि लान सकिन्छ भनेर भनिएको छ। तथापि लोक प्रचलनमा त्यस दिनका दिनमा देवका ठुला ठुला कर्महरू नगर्ने प्रचलन रहेका कारणले गर्दा हजुरले यी दुवै दिनमा नगरेर एकैचोटि अर्को दिन लगेर साङ्य कर्मलाई अगाडि बढाउनु सर्वोत्तम हुनेछ। जुन उचित र सहज लाग्छ हजुरले त्यही गरेर अगाडि बढ्न सक्नुहुनेछ र हजुरले व्रतका नियमहरू सबै लिइराख्नु पर्नेछ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। अगाडि बढ्न सक्नुहुनेछ। गरी बढ्न सक्नुहुनेछ। हजुरलाई प्राप्त हुनुहुन्छ भने गुरु ब्राह्मणको सहायता लिएर यस दिनका दिनमा साङ्य गर्नु राम्रो हुन्छ। अब के कसरी गर्ने त भन्दाखेरि साँझको समयमा पूर्व वा उत्तर फर्किन मिल्ने गरी घरभित्र जो हामीले महालक्ष्मीको स्थापना गरेका छौँ वा पूजा मन्दिर छ जे छ हामीले यस दिनका दिनमा स्थापना गर्ने र चाहिँ सम्भव हुन्छ भने एउटा कराईमा वा कुनै भाँडोमा, राम्रो भाँडोमा हवन कुण्ड हाम्रो घरमा हुनसक्छ, हवनको लागि पनि समिधाहरू तयार गर्ने, आँप बर पेपलका दाउराहरू, सालका दाउराहरू जे छन् हामीसँग ती दाउराहरू गर्नु उचित हुन्छ। बाँसका दाउराहरू प्रयोग गर्नु हुँदैन, यो कुरालाई ख्याल गर्नु र ती समिधाहरू राखेर हजुरले हवनको पनि तयारी गर्नुपर्ने हुन्छ। र महालक्ष्मीको पूजाको अगाडि सबभन्दा पहिला दियो पूजा गर्नुहोस्, गणेशको पूजा गर्नुहोस्, कलशमा सारा देवी देवताहरू भनेर पूजा गर्नुहोस्, दसैँ दिशाका देवताहरूलाई सम्झेर पूजा गर्नुहोस्। त्यस पछाडि हजुरले हातमा सङ्कल्प लिएर म फल्नु गोत्रमा उत्पन्न भएको फलानु नाम गरेको व्यक्तिले आज महालक्ष्मीको दिव्य पूजा आराधना र यो व्रत साङ्ख्यलाई अगाडि लान्छु भनेर सङ्कल्प गरेर जल छोड्नु। त्यस पछाडि हामीले अगाडिपट्टिकी महालक्ष्मीको फोटा, मूर्ति, तस्बिर जे छ प्रतिमा छ उहाँलाई चाहिँ प्रार्थना गर्ने, ध्यान गर्ने। त्यस पछाडि ओम श्री महालक्ष्मी नमः भन्दै दुध, दही, घिउ, मह, चिनी जे छ त्यसले अभिषेक गर्ने, गङ्गाजलले अभिषेक गर्ने, पुसपास गरेर तीहरू हटाइदिने। त्यसपछि जो 16 सूत्र बनाएका हैन, हाम्रो चाहिँ रक्षा सूत्र छ 16 सूत्रको, ती 16 सूत्रमध्ये अन्तिम सूत्रको पूजा गर्ने हैन। 3 दिन गरेकाहरूले पनि अरू सबै सूत्रको गरेर अन्तिम सूत्रको पनि यस दिनका दिनमा एकैचोटि सबै बिचमा कति कति गऱ्यौँ, अब यस दिनका दिनमा पुरै बाँकी रहेका ती गाँठाहरूको हजुरहरूले चाहिँ सूत्रहरूको पूजा गर्ने। त्यस पछाडि आएर हजुरहरूले महालक्ष्मीलाई चाहिँ ऐना, काइँयो, चुरा पते भएसम्म 16 श्रृङ्गार पहिले चढाएका छौँ भने फेरि त्यही स्पर्श गराउने, साडीहरू अर्पण गर्ने, माताजीलाई अबिरहरू अर्पण गर्ने, कमलका फुलहरू, कमलगट्टाका माला जे छन् सबै चाहिन्छ भने छैनन्। अझ यस दिनका दिनमा हामीसँग बहुमूल्य चिज छ, निकाल्दा सुरक्षित हुन्छ भने अगाडि राखेर अलिकति त्यहाँनिर पनि पूजा गर्ने महालक्ष्मी सम्झेर। त्यसपछि आएर महालक्ष्मीलाई हामीले जौ तिलहरू अर्पण गर्ने, तुलसीका पत्रहरू अर्पण गर्ने, यस्ता कर्महरू यस दिनका दिनमा गर्नुपर्दछ। मालाहरू अर्पण गर्ने, धूप बाल्ने, दीप बाल्ने, नैवेद्य चढाउने र आरती पनि गर्नुपर्छ है। धेरैलाई भ्रम छ महालक्ष्मीको पूजा सम्बन्धमा आरती गर्नुहुन्न भन्ने, आरती गर्ने हैन। त्यसपछि आएर 4 पटक माता लक्ष्मीको प्रदक्षिणा गर्ने, कम्तीमा 1 पटक गर्ने हैन। यसरी चाहिँ गरिसके पछाडि हे महालक्ष्मी हजुर प्रसन्न हुनुहोस् भनेर महालक्ष्मीलाई हामीले अर्घ बनाउने, अर्घ बनाएर गणेशजीलाई अर्घ दिने। त्यस पछाडि महालक्ष्मीलाई ओम श्री महालक्ष्मी नमः भन्दै हजुरहरूले अरू नजाने ओम श्री महालक्ष्मी अरू स्तोत्र मन्त्र जानेका छौँ भने महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् भन्दै हामीले अर्घ प्रदान गर्न सकिन्छ। र यस दिनका दिनमा चन्द्रमाको पनि पूजा गर्नु, इन्द्रको पनि पूजा गर्नु भन्ने आज्ञा छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले दिनका दिनमा चन्द्रमालाई सम्झेर त्यही आडामा पूजा गर्नु, किन लक्ष्मीको भाइ भनिन्छ चन्द्रमालाई र देवराज इन्द्र हुनुहुन्छ, उहाँलाई पनि सम्झेर हामीले पूजा गर्नु किन र माता लक्ष्मीका हात्तीहरूलाई पनि सम्झेर प्रत्यक्ष हात्तीहरू पाइन्छन् भने तिनको पनि हामीले यस दिनका दिनमा पूजा आराधना दर्शन उनीहरूलाई केही चिज खुवाउने कर्म गर्नुपर्दछ महालक्ष्मीलाई। र गजलक्ष्मी भनेर पनि महालक्ष्मी यस दिनमा गज वरपर हुनुभएकी महालक्ष्मीको पूजा आराधना गर्ने शास्त्रीय मान्यता छ। त्यस कारणले गर्दा यस्तो सम्झे पूजा गर्ने र चाहिँ घरका ढुकुटीहरूमा पनि टीका लगाइदिने र त्यस पछाडि हामीले दिव्य दीपमालाहरू सकभर 16वटा मालाहरू 16वटा दीपहरू बालेर धर उत्सव गर्ने, महिरीमा राखिदिने, वरपर राख्ने यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ। र घरबाट बाहिर निस्केर हामीले उत्तर मुख गरेर सकभर परिवारका सदस्य सबै भएर होइन एउटा दीप बालेर ओम महालक्ष्मी नमः तम आवाहयामि, हे माता लक्ष्मी हजुर आइदिनुहोस्, हे माता लक्ष्मी आइदिनुहोस् भनेर आवाहन गर्नुपर्दछ। र गुरु ब्राह्मणको सहायता लिएर हामीले ओम महालक्ष्मी नमः भन्दै 108 आहुति पूजाकै बिचमा वा चाहिँ पूजाको अन्तिममा हामीले चाहिँ हवन कर्म गर्नुपर्दछ, हवन दिनुपर्दछ। जानेकाहरूले गर्नु, नजानेकाहरूले गुरु ब्राह्मणलाई सहायता लिनु, त्यो पनि सम्भव नभएमा होइन हजुरले अग्नि प्रज्वलन गरेर घिउको आहुति होइन एकजना पुरुषको सहायता लिएर हामीले गराउनु पर्दछ र थोरै आहुतिहरू पनि दिनुपर्दछ। आहुतिमा जौ, चामल र चाहिँ तिल मिसिएको, घिउ मिसिएको, नरिवल छोडाहरू मिसिएको पनि अझै राम्रो हुन्छ। त्यो नत्र भने जौ तिल मात्रै घिउमा मोलेर हामीले हवन गर्न पनि सकिन्छ। यसले माता लक्ष्मी प्रसन्न हुनुहुन्छ भनेको छ। माता लक्ष्मी आउनुभयो भन्ने भावले भित्र लगेर राख्ने। त्यस पछाडि हामीले यस दिनका दिनमा सकिन्छ भने 16वटी सौभाग्यवती नारीहरूलाई केही चिजहरू खुवाउने दिने, नत्र भने एकजना भए पनि कम्तीमा एकजनालाई चाहिँ हामीले केही चिजहरू दान गरिदिने, सौभाग्यवती नारीहरूले टिका लगाएर, कन्याहरू कुमारहरूले टिका लगाएर दान दक्षिणा गर्ने, गुरु ब्राह्मणहरूलाई पनि हामीले केही 16 चिजहरू दिन सकिन्छ, उहाँकी पत्नीलाई केही चिज दिन सकिन्छ भने दिने, आफ्नो यथाशक्ति गर्ने, पूर्ण पात्रो गर्न सकिने जनहरूले गर्नु, यस्ता चिजहरू गर्नुपर्दछ। र यस दिनका दिनमा जो 16 सूत्र छ त्यो चाहिँ हामीले विशेष गरेर आमा दिदीबहिनीहरूले देब्रे हातमा बाँध्नु पर्दछ, पुरुषहरूले दाहिने हातमा बाँध्नु पर्दछ भनेर शास्त्रले भनेको छ। धेरै बनाएर लाने हुन्छ, एउटा हामीले 16 सूत्र अर्को सालभरि रहने गरी हामीले बाँध्नु पर्दछ। जुठा सुत्केर रजस्वला परे पनि केही हुँदैन, जुठा सुत्केर रजस्वला भए पनि त्यसलाई हामीले बाँधिराख्नु पर्दछ, हटाउनु हुँदैन। र यसलाई यसरी जानेर अगाडि बढ्नु। पुरुषहरूले पनि बाँध्न सकिन्छ, धेरै बनाएर अरूलाई पनि बाँधिन सकिन्छ र मूल चाहिँ जो कर्ता हुनुहुन्छ उहाँहरूले नै बाँध्नाले घरमा अखण्ड समृद्धि रहन्छ भनेर भनेको छ। यस पछाडि हजुरहरूले बहुमूल्य चिजहरूलाई आफ्नो यथास्थानमा स्याहार्न सक्नुहुनेछ र अर्को दिन बिहान हजुरहरूले नुहाइधुवाइ गरेर नरिवलहरू नदीमा बगाइदिन सक्नुहुनेछ। मूल जो लक्ष्मी मान्नुभएको थियो होइन, कुनै गुरु ब्राह्मणहरूलाई दिन सक्नुहुनेछ वा घरमै पनि पूजा गरेर राख्न सकिन्छ है। र माता लक्ष्मीका प्रतिमाहरू हामीले जो सुनका मूल्यका वाहन छन् भने मन्दिरहरूमा राख्ने, आफ्नो ढुकुटीमा राख्ने र त्यहाँका एउटा फुल एउटा तुलसी पत्र भयो भने आफ्नो ढुकुटीमा राख्ने र महालक्ष्मी सधैँ हामीसँग यहीँ बसिदिनुहोस् है भन्ने कामना गरेर र हजुरहरूले चढाएका ती साडीहरू होइन, सौभाग्यका सामग्रीहरू हजुरले आफूले प्रसादको रूपमा ग्रहण गर्न पनि सक्नुहुन्छ। हजुरले कसैलाई दान गरिदिन, गुरु ब्राह्मणहरू कुनै सत्पात्र सत नारीहरूलाई पनि दिन सक्नुहुनेछ। यसरी ती भएका सामग्रीहरू आफै प्रयोग गर्ने वा चाहिँ दिने, तर त्यहाँ रहेका दक्षिणाहरू, चढाएका पैसाहरू, चामलहरू हजुरहरूले होइन मन्दिरहरूमा, आश्रमहरूमा, अनाथालयहरूमा छोडिदिनु असाध्यै उत्तम हुनेछ। त्यही गरेर अगाडि बढ्नुहोला र अन्य फुलपातीहरू लगेर हामीले सेलाउने, अन्य बोलाएका देवताहरू यथास्थानमा जानुहोला भन्नुपर्दछ। र व्रतका नियमहरू, भोजन नगर्ने यदि गरेका छौँ भने सबै नियमहरू लिनुपर्छ। अर्को दिन बिहान नुहाइधुवाइ गरेर पूजा गरेर फुलपाती सेलाएपछि बल्ल हजुरले सामान्य अनुसारको भोजन गरेर अगाडि बढ्न सक्नुहुनेछ, भलै जुन दिन हजुरले व्रत साङ्गे गर्नुहोस्। यसरी हजुरहरू अगाडि बढ्नुहोला। भिडियो विलम्ब राखेँ किनकि अहिले राष्ट्रको परिस्थिति, हाम्रो मनोबल पनि धेरै कुराहरूले गर्दा हामी अगाडि हामीहरूको लागि भिडियो प्रस्तुत गर्न सकेनौँ। त्यसका लागि क्षमा चाहँदै यही भिडियोलाई हेरेर अगाडि बढ्नुहोला भन्ने कामनाका साथमा यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्री महालक्ष्मी। ओम श्री महालक्ष्मी नमः।